यहाँका मान्छेहरूले त्यो जो उद्योगी छन् उनीहरूले इन्डियामा सस्तोमा किन्ने लगभग एक किलो 32-33 रुपियाँ कति के बोरा फरक पर्छ, त्यहाँ नेपाली बोरा पठाएर त्यहाँ प्याक गरेर लिएर आउने, ल्याउन नदिने, यस्तो अपराध गर्नु। त्यस हुनाले यस्तो अपराध हुँदाखेरि पनि अहिले त 150-40 रुपियाँ परेको छ, त्यो तिहारसम्म जाँदाखेरि छ त के छ भने जम्मै यो बिचको पैसा त मिठोसँग लुटेर बसिरहेको अवस्था छ। त्यस हुनाले गलत काम गर्नेलाई विष्णुवादको प्रयोग गर्दै के छ भने अब त्यो गरिरहेको छ। अब यो चाहिँ छानबिनको विषय बन्नुपर्छ। हामीले कानुनको दफाहरू बेच्न थाल्यौँ, यो रिजन परिणाम यो आउनुको पछाडि अहिले 50 केजीको त्यही नेपाल ग्यासकै नामबाट जो प्रधानमन्त्रीकै आफन्तले चलाइरहनु भएको छ, उहाँकै काम गर्ने मान्छेलाई चलाइरहनु भएको छ, अहिले 50 केजी र 450 केजी सिलिन्डर चाहिँ बजारमा भट्टाभटा हुन थाल्यो। भर्खरै भयो, विष्णुजीले देखाउनु भयो, भट्टाभटा हुने। कसले गरेछ यस्तो यति आँटिलो काम, जबकि यो त दुनियाँमै अवैध कुरा हो, उहाँको परिवारले गरेको। यसको मतलब राज्यसत्ताको दुरुपयोगको र दोहन पनि अत्याधिक बढी भयो। अहिले त के आएको छ भने हामीले अध्यक्ष प्रवीणले लिस्नुवादलाई साथ दिनुभयो, हामीले बाहिर भन्दाखेरि भर्याङवाद भन्छौँ, भर्याङवादलाई साथ दिनुभयो। त्यो भर्याङवाद हो भन्ने भने पनि कतिपल्ट के छ भने भर्याङ उक्लेर कहाँ जाला छ, त्यहीँ बस्नु त हो नि भन्नुभयो। तर त्यो भर्याङवादको कारणले धेरै समस्या अहिले उब्जाउ भइरहेछ। म अलिकति त्यसको रिजन परिणाम त विष्णुजीले भनिसक्नुभयो, उहाँ त्यता हो यो उसको धेरै हामी बस्ने हो भने त हजारौँ हामीले अहिले दिन सक्छौँ। के के कुराहरू मैले के छ भने यसको कारण चाहिँ के हो भन्ने विषयमा अलिकति भन्न चाहेँ, म छोटो रूपमा भन्न चाहेँ। पहिलो कारण चाहिँ राष्ट्रिय पुँजीपतिहरू अहिले साह्रै अप्ठ्यारो छन्। अन्नजी भनिदिनु क्या, किन बेकार तपाईँको कुरा मैले भन्नु, यहाँ पनि भन्नु भएन भने कहाँ भन्नुहुन्छ तपाईँहरूले? म अब कोही रिसाउला कि भनेर नि राष्ट्रिय पुँजीपतिहरू उकुस र मुकुस भएर बसेको अवस्था छ। म किन भन्नु, अब वास्तवमा यो त हामीले त परिणाम भोगेका छौँ। राष्ट्रिय किशोरजी तपाईँहरूले पनि भन्नु पर्यो, तपाईँ त झन् जिम्मेवार मान्छे हो, तपाईँ चुक्नुभयो भने रिजल्ट त हामीले भोग्ने हो नि त। के तपाईँहरूले गर्नुहुन्छ, भोग्छौँ हामीले। म किन भन्नु, तपाईँले भन्न सक्नु भएन भने भन्छु सेकेन्ड फेजमा। र राष्ट्रिय पुँजीपतिहरू कसरी चाहिँ के छ भने अप्ठ्यारो परेर बसेका छन्, त्यो बस्नै नसक्ने अवस्थामा छन्, त्यो कुरा तपाईँहरूले भन्नुहोस्। तपाईँहरूले भन्न सक्नु भएन भने ल हामी भनिदिन्छौँ, हामीलाई जति जानकारी छ त्यो हामी भन्न तयार छौँ, तपाईँहरूको पार्ट म बोक्न तयार छैन। अर्को एउटा पार्ट, राष्ट्रिय पुँजीपतिहरू बस्नै नसक्ने अवस्थामा छन्, यिनीहरू कुनै कुनै समय हुन त सबैको विदेशमा अब रहेको छ, अब विदेश जान सक्ने अवस्था पनि सबै यहीँ छ, के जानु र? त्यस हुनाले त्यो भोलि उडेपछि मात्रै म गएँ भन्ने स्थिति चाहिँ सिर्जना नगर्नुहोस् तपाईँहरूले, यति मात्रै भन्न चाहेँ। बरु तपाईँहरूले भन्नुहुन्छ भन्यो भने हामीलाई 8-10वटा विषय के छन् सबै म भन्न तयार छु। कम्तीमा हामीले अध्ययन त गरेर बसेका छौँ, हामीले इपिआई भनेर चलायौँ, डाक्टर शङ्कर शर्मा र हामीले यसो हेरेको सोद्धाखेरि पनि डर लाग्यो, त्यस्तो स्थिति छ। त्यस हुनाले अब उकुस मुकुस भएर नबस्नुहोस्। मूल नीति भनेको राजनीति हो। राजनीतिमा तपाईँहरूले भन्न सक्नु भएन भने नीति राम्रो आउँदैन। सरोजी मेरो कुरा त्यो हो। अब म एउटा रिजनिङ, राष्ट्रिय पुँजीपतिहरू साह्रै अप्ठ्यारोमा परे एउटा। अर्को गलत कार्य गर्नेहरूलाई साह्रै प्रोत्साहन भएको छ। हामीले अब के छ भने प्रेमजीले अहिले धेरै मध्ये हजारौँ टुल्सहरू छन्, एउटा भने चिनी योभन्दा अघिल्लो वर्ष 45,000 मेट्रिक टन नेपालमा आयो, गत साल 20,000 मेट्रिक टन आयो, 20,000 जस्तो लाग्छ प्रेमजी, कति है 20,000 है गत साल आएको, साल्टेमा लिएर आएको। अहिले चाहिँ अझ करेक्सन गर्नु होला, डाटा मसँग हुन्छ तपाईँसँग छ। अहिले चाहिँ ल्याउन दिइएन, जानी जानी ल्याउन दिइएन, लिस्नुवादको प्रयोग गर्दै त्यो के छ भने त्यो प्रयोग गर्दै ल्याउन दिइएन। र के गरियो भने यहाँका मान्छेहरूले त्यो जो उद्योगी छन् उनीहरूले इन्डियामा सस्तोमा किन्ने लगभग एक किलो 32-33 रुपियाँ कति के बोरा फरक पर्छ, त्यहाँ नेपाली बोरा पठाएर त्यहाँ प्याक गरेर लिएर आउने, ल्याउन नदिने, यस्तो अपराध गर्नु। मैले तिर्नुपर्ने हुत्तिने अनि ल्याउन आयात गरेर नदिने, सार्टिने के छ भने आफ्नो उसलाई चाहिँ, अनि त्यसपछि मलाई बाध्य भएर दिने। अब प्रतिपक्ष भनेको त जनताको त जहिले पनि ऊ अभिभावक हो, नबोलिदिने हुन त मैले आएर नबोल्न बोल्न सकेका कारणले नबोल्या होला, प्रेमजी आएर म आएर स्वतन्त्र देव आएर नबोल्न सकेका होला। त्यस हुनाले यस्तो अपराध हुँदाखेरि पनि अहिले त 150-40 रुपियाँ परेको छ, त्यो तिहारसम्म जाँदाखेरि छ त के छ भने जम्मै यो बिचको पैसा त मिठोसँग लुटेर बसिरहेको अवस्था छ। त्यस हुनाले गलत काम गर्नेलाई विष्णुवादको प्रयोग गर्दै के छ भने अब त्यो गरिरहेको छ। अब यो चाहिँ छानबिनको विषय बन्नुपर्छ। एउटा म अरूतिर जान्न, हामी कोही पनि चोखा छैनौँ।
आदरणीय अध्यक्षलाई भन्न चाहेँ, मैले त्यो कुरो पुऱ्याउन सकिनँ त्यो बेला। हामीले कानुनको दफाहरू बेच्न थाल्यौँ, यो रिजन परिणाम यो आउनुको पछाडि यो त हामीले भोगेको त परिणाम हो। म हजुरै प्रधानमन्त्री हुँदाखेरि अन्त किन जानु, कतिवटा भन्नु पर्यो। हजुरै प्रधानमन्त्री हुने बेलामा चाहिँ एउटा कानुन के आयो भने उपभोक्ता संरक्षण मसौदा गर्दा मन्त्री म पनि हुँ, कानुन मन्त्रालयबाट उकालो चढ्दाखेरिसम्म त्यो बेला दफा छैन। माथि पुगेपछि पछाडि के थपियो भने उपभोक्ता हितको विरुद्ध माथिको अपराध गर्यो भने मालिकलाई सजाय नहुने, कामदारलाई सजाय हुने भनेर बनाइयो। जो कि अन्तर्राष्ट्रिय पद्धति भनेको हामी कहाँको फौजदारी न्याय पद्धति भनेको मालिक मात्रै के छ भने त्यसको जिम्मेवार चाहिँ मालिक हुनुपर्छ भन्ने केमा आएँ सकेँ मैले। अब मालिक चाहिँ के हो भने त्यहाँ त पछि त मन्त्री यादव फर गरेको हुनुहुन्थ्यो, म नामै भन्यो भने म भन्छु, उहाँलाई अरू कसैलाई थाहा छ त्यस्तो भयो। म सकेँ, मैले दुईवटा मात्रै कुरा राखेँ होला। त्यस हुनाले हामीले त्यो पनि गऱ्यौँ। अत्याधिक रूपले हस्तक्षेपलाई पनि नियुक्त गऱ्यौँ। हस्तक्षेप के के छ म पछि भनौँला। त्योभन्दा पनि अहिले पछिल्लो अवधिमा एउटा भन्न पऱ्यो, आज सायद अस्तिदेखि हामीले कुरो उठाउँदैछौँ। नेपालमा 14.2 केजीको सिलिन्डर मात्रै अनुमति छ, त्यहाँभन्दा अगाडि अनुमति छैन। हामी सबैलाई थाहा छ, म सार्वजनिक गर्न चाहेँ, सबैलाई थाहा छ, नेपाल ग्यास भन्ने भारतीय एकजना नेपाली नामको लगानी तर भारतीय लगानीबाट चल्ने अवस्था थियो। अहिलेको नामै भन्न चाहेँ, प्रधानमन्त्रीको परिवारले लिनुभयो, म अध्यक्षज्यूलाई नोटिफिकेसन गर्न चाहेँ। अहिले हामीले 14.2 देखि बाहेक कुनै पनि सिलिन्डरले हामीले अनुमति दिएका छैनौँ। त्यो 14.2 सिलिन्डर पनि आजभन्दा 6-7 वर्ष अगाडि पाटनमा के छ भने फुट्दाखेरि 6जना मान्छे एकै ठाउँमा चाहिँ एउटै ज्यान भयो। अहिले 50 केजीको त्यही नेपाल ग्यासकै नामबाट जो प्रधानमन्त्रीकै आफन्तले चलाइरहनु भएको छ, उहाँकै काम गर्ने मान्छेलाई चलाइरहनु भएको छ, अहिले 50 केजी र 450 केजी सिलिन्डर चाहिँ बजारमा भट्टाभटा हुन थाल्यो। भर्खरै विजयले देखाउनु भयो, भट्टाभट कसले गरेछ यस्तो यति आँटिलो काम, जबकि यो त दुनियाँमै अवैध कुरा हो। उहाँको परिवारले गर्यो। यसको मतलब राज्यसत्ताको दुरुपयोगको र दोहन पनि अत्याधिक बढी भयो। के भन्नु पर्यो, मेरो साथीले प्रयोग गरे हुनाले हामी कतिपय कुरा आँखा चिम्लिन्छौँ भनेर भनिदिनु पर्यो, होइन भने त बोलिदिनु पर्यो। र यो यस्तो यो छानबिनको विषय हो, छानबिन म गर्छु। 450 त्यो अहिले यो उसमा के आएछ भने दुईवटा ट्याङ्कर रिफिलिङ गर्ने ट्याङ्कर चाहिँ आइरहेको अवस्थामा छ त्यही कम्पनीको नामबाट। अब त घर घरै गएर रिफिलिङ के छ भने गर्नलाई उहाँहरूले अनुमति, जबकि त्यो एनबिएसएम नेपाल गुणस्तर तथा नापतौल विभागमा जो हामी पनि छौँ, हामीले अनुमति दिए अवस्था छैन, आदि त्यति छैन। राज्य शक्तिको दुरुपयोग गरिकन राज्य सञ्चालन हुन्छ भने त्यो पनि के को लागि भन्दा आफ्नो आर्थिक वर्ग परिवर्तनको लागि त्यो हुन्छ भने राजनीतिको लागि। त्यस हुनाले यो त म नाम फेरि म ऊ गरेँ, भान्जा मान्जीले गर्छन् छुट्टै कुरा हो। मैले खालि नेपाल ग्यास चाहिँ भारतमै सेटलमेन्ट भएर त्यो बापत कसरी पाउनुभयो मैले त्यो स्रोतको विषयमा कुरा गरेँ होइन। त्यो सार्वजनिक जवाफदेहिता हुनु पर्यो र यो विषयको छानबिन विषयवस्तु बन्नु पर्यो। संसद मात्र नभएर म चाहिँ के छ भने यो छुट्टै टोली गठन गरिकन त्यो विषयमा म पार्टीबाट छानबिन गराउँछु भनेर अध्यक्षले भनिदिनु पर्ने छ। कतिसम्म बेमान भयो भने प्रेमजी र म अस्ति बोलाइयो प्रधानमन्त्री कार्यालयको सचिवालयबाट हामी गयौँ। गएपछि एउटा गजेन्द्र ठाकुर भन्ने के छ डिजी हुनुहुन्थ्यो, उहाँलाई आकस्मिक अब दसैँ तिहार आयो, आकस्मिक के छ भने हाम्रो महासचिव कुमारी खरेल पनि सँगै थियौँ हामी। कुमारीजीले बोलाउनु भयो ल अलिकति इस्यु त सिरियस रहेछ, आइदिए हुन्थ्यो भन्नुभयो। अध्यक्षको हैसियतमा म पनि गएँ। त्यो गजेन्द्र ठाकुरसँग भएभरको सबै सूचना यो उहाँले के दिए पनि होइन, यति एक पाना चाहिँ नियमित अनुगमनले पार लागेन, आकस्मिक अनुगमन विशेष अनुगमन गर्ने कार्ययोजना लिएर आउनुहोस् भन्नुभयो। रातारात कोरेर लिएर आउनुभएछ। सूचना लियो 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 लिएर भाट बाहिर निस्किँदाखेरि प्रेमजी र म बाहिर निस्किँदा उसको सरुवा भइसकेको छ। सूचना लिएर अनि त्यसपछि कर्मचारीलाई लखड्न थालेपछि हामीले जो कर्मचारी आफै सुरक्षित छैन अब त्यो बिचरालाई के दुनियाँको सुरक्षा गरोस्, हालत यस्तो छ। यी कारणले गर्दाखेरि परिणाम जुन हामीले भोगिरहेछौँ अहिले सबभन्दा मान्छे राज्य विहीनताको अवस्था भनेको शोषण परेको, बजार जाने बित्तिकै अमिलो भएर निस्किन पर्ने भनेको हामी उपभोक्ता भएको छौँ, जसमा हामी भोगिरहेछौँ। हामी भुक्न त छोडेका छैनौँ, सबैले भनिरहेछौँ। म आदरणीय अध्यक्षज्यूलाई जो यही विषय हो वास्तवमा हामीले नेपाल कम्युनिस्ट पार्टी एमाले देशलाई दिएको के हो भन्दाखेरि उपभोक्ता संरक्षणको विषय हो।
जसले हाई प्रायोरिटी दिइरहेको अवस्था छ। फेरि पनि मैले निवेदन गर्न चाहेँ आम नागरिकको तर्फबाट, उपभोक्ता सङ्घर्ष मञ्चको तर्फबाट तिनवटा कुरा अहिले पनि के छ भने आजदेखि घोषणा गरियोस्। एउटा, म यो विषयमा, यो अनुचित विषयमा छानबिन पार्टीले पनि गर्छ, सरकारले पनि गरोस्, सार्वजनिक नैतिकता सबैले प्रदर्शन गरियोस् भन्ने आह्वान गरियोस्। र कम्तीमा के छ भने यो हिजो अहिले 90% देखि 133% छ भाउ तपाईँको प्रधानमन्त्रीभन्दा पछि गएको छ, जबकि हामी सुशासनको कुरा गरेर अवस्था छ। त्यसो हुनाले यी पक्षलाई हेरेर अन्तिममा यो निरन्तर छलफल हुन्छ पार्टीबाट। यो चाहिँ के छ भने विभाग मात्रै होइन, यसलाई चाहिँ प्रायः यो हाम्रो विशेष ऊ के छ भने उसबाट सबै सांसदहरूको प्रयोग ऊ के छ भने सदस्य बनाइकन विशेष संयन्त्र बनाएर हामी यो गर्छौँ भन्ने बित्तिकै कम्तीमा जनताले ल कम्तीमा जसरी हिजो हेरेको थियो आज हेर्छ, विशेष के छ भने प्राथमिकता पायो भन्ने विषय बनोस्। आज सबै के छ भने देशै यो विषयबाट पार्टी अध्यक्षले के भन्नुहुन्छ भन्ने सुन्न खोजिरहेको अवस्था छ। मैले चाहिँ पाएको सूचना अनुसार त्यस हुनाले कम्तीमा त्यो आह्वान होस् भन्ने आग्रह गर्दै बोल्न दिनुभएको विशेष गरी जितु कौरव तपाईँलाई धन्यवाद छ। मेरो आज वास्तवमा यो अझैदेखि भित्रैदेखि छैन, तर पनि अब यो जिम्मेवारीको हिसाबले मैले यति भन्न चाहेँ। अलिकति बढी समय लिएकोमा म माफी माग्दै बिदा हुन्छु। धन्यवाद।